दर्शकबिन, आज देशका अधिकांश ठाउँमा भारी वर्षा भइरहेको छ। यसका बावजुद पनि बलिदान चलचित्रले आज प्राप्त गरेका देशका अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ। चलचित्रले आज प्राप्त गरेको सोजहरूमा पनि पुरै राताम्य छ। चलचित्रले एडभान्स बुकिङ नै फास्ट फिलिङ तरिकाले गरेको थियो भने कतिपय सोजहरू त एडभान्स बुकिङमै सोल्ड आउट गरेको थियो। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ बलिदान चलचित्रको सुरुवाती 5 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज छैठौँ दिनको occupancy, early estimate box office collection prediction, साथै फिल्मको बजेट र फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भनेर। त्यसैले तपाईहरु पनि समीर भट्टको डाई हार्ड फ्यान हुनुहुन्छ अथवा बलिदान चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो बलिदान, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कामेश्वर चौरासिया, सन्तोष सेन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन बडा दशैंको फुलपाती यानि कि गत असोजको 13 गते सोमबारदेखि 244 सोचका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्र घोषणा भएदेखि नै निकै नै प्रतीक्षित बनेको थियो, किनभने चलचित्रको एनाउन्समेन्टमै सन्तोष सेनले थुप्रै गाडीहरू जलाएर पड्काएका थिए। त्यसपछि समीर भट्टको प्रवेश फिल्ममा भइसके पश्चात त झन फिल्म प्रतीक्षित बनेको थियो। फिल्मको पोस्टर, प्री टिजर, टिजरले राम्रै हाइप क्रिएट गरिरहेको बेला फिल्मको गीत र ट्रेलरले फिल्मको हाइपलाई झन उचाल दिएको थियो। दर्शक महानुभावहरू, केही समय अगाडि भएको जेनजी आन्दोलनले भने फिल्मलाई अवरुद्ध पारेको छ। अझ भनौँ बक्स अफिसमा जुन किसिमको फिल्मले ओपनिङ गर्ने प्रक्षेपण गरिएको थियो त्यतिको भने ओपनिङ गरेन। तर यस्तो विषम परिस्थितिमा पनि फिल्मले कमाइरहेको कमाइलाई नराम्रो भन्न भने मिल्दैन। तर यता चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा भने निर्माण पक्षले असन्तुष्टि जनाएको छ। हो दर्शक महानुभावहरू, किनभने चलचित्र विकास बोर्डले पहिलो दिन 244 सोबाट 57,19,340 रुपैयाँ र दोस्रो दिन सोच घटेर 213 सोबाट 48,46,000 को ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा बलिदानले 1,05,65,000 को कमाई गरेको जनाएको थियो। त्यसैता भने चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन। तर चलचित्रका वितरक, अझ भनौँ उपत्यकाका वितरक काफिया फिल्म्सका प्रमुख गोविन्द साईले भने यो फिल्मले विकास बोर्डले भने भन्दा हाम्रो फिल्मको कमाई डबल रहेको छ। कतिपय हलको डाटा आउन बाँकी नै रहँदा अगाडि नै जान्ने भएर सार्वजनिक गरेको भनेर पनि उहाँहरूले विकास बोर्डका अध्यक्ष दिनेश डिसीमाथि प्रश्न उठाउनु भएको छ। उहाँले अझ यो पनि भन्नुभएको छ कि विकास गर्नको लागि विकास बोर्डको अध्यक्ष बनाइएको, तर उहाँले चलचित्र क्षेत्रको विनाश गर्नुभएको छ। अझ फिल्म नराम्रो भएकाले दर्शक हेर्न नगएको जस्तो बनाउनको लागि फिल्मको कमाई कम सार्वजनिक गरिरहनु भएको छ। उहाँले यो पनि चुनौती दिनुभएको छ कि हामीले एक हप्ता पार गरिसके पश्चात पत्रकार सम्मेलन गरेर बलिदान चलचित्रको day wise box office collection report सार्वजनिक गर्नेछौँ। उहाँले पनि विकास बोर्डबाट सार्वजनिक गर्नुहोस् र यदि उहाँबाट त्रुटि भएको खण्डमा उहाँले नैतिकताको रूपमा राजीनामा दिनुपर्छ पनि भन्नुभएको छ। दर्शक महानुभावहरू, चलचित्रका वितरक गोविन्द साईका अनुसार फिल्म बलिदानले पहिलो दिन 1 करोड 7 लाखको ओपनिङ गर्यो भने दोस्रो दिन पनि 85 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा फिल्मले 1 करोड 92 लाख भन्दा माथिको कमाई गरेको जनाउनु भएको छ। मिडियाकर्मीले पहिलो दिन हजुरले 2 करोड 14-15 लाख कमाउँछ भन्दै अभिव्यक्ति दिनुभएको थियो भन्ने प्रश्नमा चाहिँ उहाँले यसो भन्नुभएको छ। यस्तो विषम परिस्थितिमा पनि दर्शकहरू सुरक्षा प्रत्याभूतिका कारण इभिनिङ र नाइट सोमा हामीले सोचेको जस्तो अकुपेन्सी भएन, त्यसै कारणले गर्दाखेरि त्यतिको ओपनिङ त भएन, तर चलचित्र विकास बोर्डले सार्वजनिक गरेको भन्दा डबल नै कमाइरहेको जनाउनु भएको छ। त्यसै गरी चलचित्रको त्यसैता भने चलचित्र विकास बोर्ड न त वितरक न त निर्माता कसैले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि फिल्मले तेस्रो दिन पनि बक्स अफिसमा एस्टिमेट रिपोर्ट अनुसार 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले टीकाको दिन पनि 2 बजेबाट प्राय सोहरू भएका कारणले 30 लाखभन्दा माथिको कमाई गर्दाखेरि हिजो पाँचौं दिन बक्स अफिसमा डबल उछाल देखाउँदै झन्डै 50 देखि 70 लाखको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ विकास बोर्डको आधारमा यो फिल्मको सुरुवाती 5 दिनको टोटल बक्स अफिस कलेक्सन 2 करोड 30 देखि 2 करोड 50 लाखको हाराहारीमा हुन पुग्छ। अब निर्माताले एक हप्तापछि आधिकारिक कमाई सार्वजनिक गर्छु भन्नुभएको छ। आशा छ योभन्दा पनि बढी कलेक्सन सार्वजनिक हुनेछ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। आज नेपालभरका थुप्रै स्थानहरूमा भारी वर्षा भएका कारणले केही सो अवरुद्ध पनि भएको छ। तर दर्शक महानुभावहरू, चलचित्रले प्राप्त गरेका अधिकांश सोच भने हाउसफुल गरिरहेको छ। चलचित्रले मर्निङको समय ओभरअल अकुपेन्सी 30% भन्दा माथि लियो भने दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 40 देखि 50% को रहेको छ भने अहिलेसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी पनि 50% भन्दा माथि रहिरहेको छ भने चलचित्रले आज अघि नै मैले सुरुमै देखाइसके फिल्मले थुप्रै हलहरू हाउसफुल गरेको छ। त्यसै कारणले यो फिल्मले आज 50 लाख भन्दा माथिको कमाई नगरे तापनि 40 लाख भन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको बजेटमा तयार भएको बलिदानले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारले भोलि र पर्सि पनि सार्वजनिक बिदा दिएको छ। यी दुई दिनको बिदामा पनि फिल्मले राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रको वर्ड अफ माउथ अब वर्किङ डेदेखि बोल्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म बलिदान हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि यस्तो प्राकृतिक प्रकोपमा ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ दिन, शुभ सन्ध्या।